सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। तपाईको सुख शान्ति प्रगति उन्नतिका लागि शुभेच्छा रूपी शब्द पुष्पहरू तपाईको पोल्टामा राख्दै आज पनि उपस्थित भएको छु नयाँ शीर्षक र नयाँ भिडियो बोकेर। आज लो ब्लड प्रेसर भएकाहरूले के खाने के नखाने, न्यून रक्तचाप भएका निम्न रक्तचाप भएका व्यक्तिले के खाने के नखाने, आज यो भिडियोमा म तपाईलाई पूरा जानकारी दिन गएको छु। त्यसैले ध्यानपूर्वक यो भिडियो हेरिदिनु होला। प्रेसर लो भएका व्यक्तिहरूका लागि जानकारीमूलक छ। जो कोहीलाई पनि हुनसक्छ प्रेसर लो, थाहा पाइराख्नुहोस्, काम लाग्छ। परिवारमा कोही न कोही समस्या सदस्यलाई यस्तो समस्या पनि हुनसक्छ। मुटुको प्रत्येक धड्कनसँग सिस्टोलिक प्रेसर भनेको अधिकतम दबाव 110 देखि 80 मिमी मर्करीसम्म र न्यूनतम डायस्टोलिक प्रेसर भनेको 60 मिमी मर्करीसम्म भयो भने यसलाई निम्न रक्तचाप भनिन्छ समादरणीय मित्र। अब सामान्यतया तल 80 भन्दा कम र माथि 120 भन्दा कम हुनुलाई निम्न रक्तचाप बुझ्ने गरिन्छ। अब लो ब्लड प्रेसर अथवा निम्न रक्तचाप के कारणले हुन्छ त सबभन्दा पहिला हामीले जान्नुपर्ने कुरा। प्रेसर लो त भयो, के के कारणले प्रेसर लो हुन्छ यो विषयमा हामीले सबभन्दा पहिला जानकारी हुन जरुरी छ। हामीलाई यो थाहा पाएन भने हामीलाई कठिन हुन्छ, गाह्रो हुन्छ। लो ब्लड प्रेसर अथवा निम्न रक्तचाप हुनुको कारणमा मानसिक आघात, तनाव, भय, शोक भयो, त्यसैगरी दिमागमा आउने नकारात्मक सोचाइ भयो, व्रत भयो, धेरै बेर नसुत्ने, अनिद्रा, राति अबेरसम्म बस्ने बानी भयो, शरीरको कमजोरी भयो, धेरै रक्तस्राव भयो, पौष्टिक आहारको कमी भयो, शरीरमा हुनुपर्ने उपयुक्त पौष्टिक आहारको कमी, एकै दिन आलु खाएपछि 10 दिन आलु खाइदिने, बन्दा खाएपछि 10 दिन बन्दा खाने, यो बानीले पनि शरीरमा धेरै पौष्टिक आहारको कमी हुन्छ। हामीले ती कुराहरूलाई खानेकुरा मिलाएर खान नसक्ने कारणहरू भयो, शरीरमा रगत तथा पानीको मात्रा कम हुनु जस्ता कारणले लो ब्लड प्रेसर हुने गर्छ। यस्ता धेरै कारणहरू हुन्छन् जुन कारणले गर्दा तपाईलाई लो ब्लड प्रेसर भएको हुनसक्छ। अब त्यो हुनाले हामी सबैभन्दा पहिला हामीले थाहा पाउनुपर्छ कि हाम्रो खानपान मिलाउनुपर्छ भन्ने कारण कुरा यो कारण हो। अब ठुलो रक्त धमनीमा अवरोध हुनु, हृदय रोग, त्यसैगरी एड्रिनलिन प्युटिटरी हैन, त्यसैगरी थाइराइड जस्तो ग्रन्थीले हार्मोनको मात्रा कम उत्पादन गर्नु, रक्सी चुरोट खानु, त्यसैगरी डिप्थीरिया, हैजा, पखाला भयो, क्षयरोग भयो, एडिसिन रोग भयो, विभिन्न प्रकारको ज्वरो आदिका कारण लो ब्लड प्रेसर हुन सक्छ। यी थुप्रै कारणहरू हुन सक्छन्। यस्ता रोगहरूका कारणले पनि तपाईलाई लो ब्लड प्रेसर भएको हुन सक्छ। के हुन् त लक्षणहरू? लो ब्लड प्रेसर भएका लक्षणहरू के के हुन्? अब तपाईलाई प्रेसर लो भयो, मानौ तपाईलाई निम्न रक्तचाप भयो, कसरी थाहा पाउने त? सबै मान्छे डाक्टरसम्म हैन, स्वास्थ्य चौकीसम्म हैन, औषधालयसम्मको पहुँच नहुन सक्छ। घरमै बसेर कसरी थाहा पाउने त? ओहो मलाई अब प्रेसर लो भयो क्यारे, मलाई निम्न रक्तचापको समस्या भयो क्यारे भन्ने कुरा कसरी थाहा पाउने? यो कुरा सबभन्दा पहिला जान्न जरुरी छ। म बताउँछु तपाईँलाई यो भिडियोमा। अब के के लक्षणहरू हुन्छन् त, ती लक्षणहरू के के हुन्? सबभन्दा पहिला आलस्य, एकदमै आलस्य बढ्ने, रिङ्गटा लाग्ने हैन, आँखाको अगाडि अँध्यारो छाउनु, जहिले पनि यसो गर्यो आँखाभरि भन्न अँध्यारो आउने, कमजोरी महसुस हुनु, थकाइ लाग्नु, एकदमै धेरै थकाइ लाग्नु, जति रातभरि सुत्यो बिहान उठ्दा पनि थाकेको महसुस हुनु, चिडचिडापन हुनु हैन, त्यसैगरी हात घुँडा चाहिँ चिसा हुनु, हात गोडाहरू चाहिँ चिसा भइरहनु, भुल्ने बानी हुनु, अहिले भर्खर गर्यो काम एकछिनमा बिर्सिहाल्ने, भुल्ने बानी भयो। त्यसैगरी निराश भइरहनु, निराशा आइरहनु, जति बेला पनि निराशा मात्रै दिमागमा आइरहनु। अनि त्यसैगरी हात गोडाहरू, हात खुट्टाहरू झमझमाउनु, झमझम झमझम हात खुट्टा झमझमाइरहनु। त्यसैगरी उकालो चढ्दा धड्कन बढ्नु, अलिकति हिँड्यो कि थकाइ लगाइहाल्नु के, त्यस्तो झमझमाउनु, धड्कन बढ्नु, मुटुको धड्कन बढ्नु भयो, टाउको दुख्नु भयो, त्यसैगरी सारा शरीर जिउ नै दुख्नु, मुर्छा पर्नु, कहिलेकाहीँ धेरै भयो भने मान्छे मुर्छा पर्छ। त्यसैगरी चिसो र गर्मी दुवै सहन नसक्नु, चिसो पनि सहन नसक्नु, गर्मी पनि सहन नसक्नु, थोरै काम गर्दा पनि स्याहाँ स्याहाँ हुनु, बुझ्नुभयो नि? यस्ता समस्याहरू तपाईलाई छ भने तपाईलाई प्रेसर लो भयो, तपाईलाई निम्न रक्तचापको लक्षण हो। तपाईले चेक गराइहाल्नुहोस्। यो समस्याले हुने रक्त प्रवाहमा कमी आउँछ अथवा रक्त सञ्चारको प्रक्रिया रोकिन्छ, जसले गर्दा हाम्रो ज्यानै जान सक्छ। त्यसैले एकदमै ध्यान दिन जरुरी छ। यो कुरालाई ध्यान दिएन भने जुनै पनि बेला हाम्रो ज्यान जान सक्छ। त्यसैले यो प्रेसर लोबाट बच्नका लागि के खाने त, म तपाईलाई बताउन गइरहेको छु यो भिडियोमा के खाने त लो ब्लड प्रेसर हुँदा अथवा निम्न रक्तचापको समस्या भएका व्यक्तिले के खाने? सबभन्दा पहिला अब अलिकति गाह्रो नै छ भने तपाईले अनारको जुस, अनारको रस खान सक्नुहुन्छ, अनार प्रयोग गर्न सक्नुहुन्छ हैन। प्रेसर लो भइहाल्यो, मुर्छै पर्ने स्थिति भयो, एकदमै गाह्रो भयो भने तपाईले चाहिँ अब बिरे नुन पानी खान सक्नुहुन्छ हैन। त्यसैगरी अनारको दाना, अनारको जुस तपाईले खान अथवा खुवाउन सक्नुहुन्छ, यो एकदमै राम्रो काम गर्छ। र हल्का र सुपाच्य पौष्टिक खाना खाने हो है, यो चाहिँ नियमित दैनिकीको कुरा गर्दैछु म तपाईलाई। हल्का र सुपाच्ने पच्ने खालको पौष्टिक तत्त्वहरू भएको चिजहरू तपाईले खान सक्नुहुन्छ। दुध भयो, बदाम भयो, काजु भयो, पिस्ता भयो, छोकडा भयो, त्यसैगरी मासु, कलेजो, घिउ, तिलको तेल आदि मात्र तपाईले चाहिँ दैनिक रूपमा चाहिँ खान सक्नुहुन्छ। यी कुराहरू तपाईको आफ्नो खानामा प्रयोग गर्न सक्नुहुन्छ। सहजै पच्ने गरी पकाएको खाना, जसो गरी आफ्नै भान्सामा पकाएका खानेकुराहरू होटल रेस्टुरेन्टमा भन्दा पनि तपाईले हल्का र सुपाच्य पौष्टिक आधार भयो अन्डा, दुध, बदाम, काजु, पिस्ता, छोकडा, त्यसैगरी कलेजो, घिउ, तिलको तेल जस्ता चिजहरू तपाईले नियमित आफ्नो खानामा मिसाएर तपाईले सेवन गर्न सक्नुहुन्छ। अब फेरि खानामा नुन, लसुन, चिनी, भटमास खान सक्नुहुन्छ हैन। नुनको मात्रा बढाउन सक्नुहुन्छ तपाईँ, लसुन बढाउन सक्नुहुन्छ प्रेसर लो छ भने हैन, भटमास खान सक्नुहुन्छ। अब पौष्टिक तत्त्व जसो गुलियो खान सक्नुहुन्छ, फलफुल र जुसहरू तपाईँ धेरै खान सक्नुहुन्छ हैन। तातो चिया, कफी पनि तपाईँ खाइरहने गर्नुहोस् तपाईँलाई यदि प्रेसर लो छ भने। यी चिजहरू तपाईँले खानुभयो भने प्रेसर लोको समस्या भएको व्यक्तिहरूलाई धेरै गाह्रो हुँदैन। अब के नखाने त? सबभन्दा थाहा पाउनुपर्ने कुरा, प्रेसर लो हुँदा ख्याल गर्नुपर्ने कुरा के नखाने। तपाईलाई प्रेसर लो छ, निम्न रक्तचाप छ, तपाईले के नखाने? भारी तारेको अपौष्टिक तत्त्व, तेलमा तारेर बनाएको चिजहरू सकेसम्म तपाईले नखानुस्। भारी चिज, हेभी चिजहरू नखानुस्। अनि त्यसै गरी अपौष्टिक चिजहरू, जङ्क फुडहरू तपाईँ नखानुस्, पिरो चिज नखानुस्, मसलेदार खाना पनि तपाईले नखानुस्, तपाईलाई हानि गर्छ है चिजहरूले। मसला पनि घटाउनुस्, सादा खाना खाने बानी बसाल्नुस्। त्यसै गरी किनभने तपाईँ जति मसलेदार, जति पिरो खानुहुन्छ नि तपाईँलाई त्यति पचाउनका लागि टाइम लाग्छ। अनि त्यो टाइम लियो भन्दाखेरि टाइम लाग्दाखेरि तपाईँलाई त्यो पाचन संयन्त्रले काम गर्न सकेन भने तपाईँलाई कब्जियत लगायतका विभिन्न समस्याहरू निम्तन सक्छ। त्यसैले त्यो भारी चिजहरू, तारेका, अपौष्टिक, पिरो भयो, मसलेदार खानाहरूबाट तपाईँ टाढा रहनुहोस्। अर्को नम्बरमा चिसोबाट टाढा रहनुहोस्। फ्रिजमा राखेको चिजहरू तपाईँ सकेसम्म नखानुहोस्। त्यसै गरी चिसो पेय पदार्थबाट पनि तपाईँ टाढै रहनुहोस्। त्यस्ता कोल्ड ड्रिङ्क्सहरू पनि तपाईँले नखानुहोस्। त्यसै गरी रक्सी भयो, तमाखु भयो, नसा लाग्ने पदार्थ नखानुहोस् तपाईँ। र अर्को महत्त्वपूर्ण कुरा, भोक नलागिकन खाना नखानुहोस्। बुझ्नुभयो नि? जबसम्म तपाईँलाई भोक लाग्दैन तबसम्म मुखमा केही नहाल्नुहोस्। भोक नलागी खाँदा पनि तपाईँको स्वास्थ्यलाई हानि पुग्छ, नोक्सानी पुग्छ, जसले गर्दाखेरि तपाईँलाई भारी हुनसक्छ, तपाईँको कब्जियत निम्तन सक्छ अथवा विभिन्न खालका समस्याहरू निम्तन सक्छन्। के नगर्ने त? लो ब्लड प्रेसर भएको मान्छे धेरै बेर उभिएर नबस्ने। अब गर्न नहुने कामहरू है, लो ब्लड प्रेसर जसलाई छ त्यो मान्छेले गर्न नहुने कामहरू यी हुन् कि प्रेसर निम्न रक्तचाप भएका व्यक्तिहरू धेरै बेर एकै ठाउँ उभिएर नबस्ने, धेरै सम्भोग र धेरै व्यायाम पनि नगर्ने प्रेसर लो भएको मान्छेले है। त्यसै गरी तातो पानीले ननुहाउने, सकेसम्म चिसो पानीले नुहाउने बानी बसाल्नुहोस्, तातो पानीले ननुहाउनुहोस्। आफ्नो क्षमताभन्दा बढी मानसिक र शारीरिक परिश्रम पनि तपाईँले नगर्नुहोस् भनिन्छ। यी चिजहरूबाट तपाईँ टाढा रहनुहोस्। जस्तो अब धेरै बेर उभिएर नबस्ने, धेरै सहवास नगर्ने, धेरै एक्सर्साइज पनि नगर्ने, तातो पानीले ननुहाउने र आफ्नो क्षमताभन्दा बढीको मानसिक र शारीरिक परिश्रम पनि नगर्ने। अब कुरा आउँछ के गर्ने त, हैन? के गर्दाखेरि चाहिँ यो रोग निवारणमा सहायकता मिल्छ त? के कुरा गर्दाखेरि सहायक सिद्ध हुन्छ यो रोगबाट बच्नका लागि है? यो समस्या भइसक्यो, अब यो रोगलाई ब्यालेन्समा राख्न, यो रोगले हामीलाई धेरै गलाउनलाई केबाट जोगिने त भन्दाखेरि अब तपाईलाई यो समस्या छ भने त तपाईँ गएर राम्रो डाक्टर कहाँ गएर चेक गराउनु नै सबैभन्दा राम्रो बुद्धिमत्ता हुन्छ। तर पनि अब यो घरमै बसेर ख्याल गर्नुपर्ने कुराहरू केही कुराहरू छन्, त्यो गर्न हुने के के गर्ने त जसले गर्दाखेरि हामीलाई तत्कालै समस्या नआउन सक्छ भन्नका लागि पनि यी उपायहरू हुन सक्छन्। अब प्रेसर लोको समस्या भएको मान्छेले मानसिक उल्झनबाट टाढा रहनुपर्छ। दिमागमा अनेक खालका कुराहरू खेलाइरहनु हुँदैन, त्यो मानसिक उल्झनबाट मुक्त रहनुपर्छ प्रेसर लो भएको मान्छे। ओछ्यानमा सुतेर शारीरिक र मानसिक विश्राम गर्ने। ओछ्यानमा सुतेर पनि तपाईँ पुस्तक, मोबाइल अथवा कुनै इलेक्ट्रिक डिभाइसहरूलाई टाढा राखेर आफू आरामको अनुभूति गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, कब्जियत हुन नदिनुहोस्। तपाईले आफूलाई जसरी पनि ख्याल गर्नुहोस् कि तपाईलाई कब्जियत नहोस्, ख्याल गर्नुपर्ने कुरा। र अर्को महत्त्वपूर्ण कुरा, अर्को इम्पोर्टेन्ट पार्ट भनेको पुरा निन्द्रा सुत्ने, व्रत नबस्ने, मानसिक तनावबाट टाढा रहने, हलुका खालको व्यायाम गर्ने वा बिहान एकछिन भए पनि हिँड्ने र सधैँ शान्त र प्रसन्न चित्त रहने प्रयास गर्नु नै यसको निदान हो। तपाईले नियमित रूपमा डाक्टरको औषधि नै खाइसक्नु भएको छ, खाइरहनु भएको छ भने पनि यी कुरालाई तपाईले टाढा राख्नु भएन भने तपाईलाई यो रोगबाट मुक्ति मिल्दैन। त्यसैले यी चिजहरूलाई तपाईले एकदमै पालना गर्नुहोस्, ध्यान दिनुहोस्, ताकि तपाईलाई कुनै पनि अप्ठ्यारो असहज स्थिति नआओस्। तपाईलाई आज मैले तपाई उच्च रक्तचापसँग सम्बन्धित भिडियो पनि अगाडि बनाएर तपाईलाई पस्किसकेको थिएँ। आज चाहिँ निम्न रक्तचाप, प्रेसर लोसँग सम्बन्धित यो जानकारी दिएको छु। कस्तो लाग्यो तपाईको प्रतिक्रियाको आशा राख्दै तपाईले हेरेर साथ दिनुभयो, यहाँसम्म आइदिनु भयो, हेरिदिनु भयो, अवलोकन गरिदिनु भयो, हार्दिक कृतज्ञता व्यक्त गर्दछु तपाईसँग र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु। जादो। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।